आएको थिएँ म 3 वर्ष अघि। मात्रै चलिरहेछ अनि केटाहरूसँग अब जिममा माथि सर जस भ्यू चाहिँ यस्तो दामी देख्छ कि जाने भनेको भन्ने सबैको परिचय दिउँ सुरु सुरु हुन्छ नि, त्यस्तो त्यस्तो भइरहेको नि।
एकदम खत्रै हो।
छ्यादलो सम्पूर्णलाई र फेरि पनि स्वागत छ हजुरहरूलाई new day new vlog new एपिसोडको साथमा उपस्थिति भइसक्यो र हजुरहरूलाई स्वागतम व्यक्त गर्दछु र सम्पूर्ण मेरा भ्युवर्सहरूलाई। र आज हामी कहाँ जान लागौँ भनेर हजुरहरूले यसो टाइटल थम्बनेल हेरेर बुझिसक्नुभयो होला। र आज हामी फेरि पनि जाँदैछौँ हामी देवचुलीतर्फ भनेपछि। र हिजो अस्ति हामी मुस्ताङ, पोखरा लगायत डौमुली, मानुकोटतर्फ हामी घुमिरहेको थियो भनेपछि आज हामी जाँदैछौँ आफ्नै ठाउँ, नजिकको ठाउँ, यानि कि हामी चाहिँ अहिले चितवनमा भ्लग गरिरहेको छु। हिजोसम्म चाहिँ म मुस्ताङमा पुगिसकेँ भने अहिले चितवन आएर चाहिँ भ्लग सुरु गरेको छु। अब हिजो चाहिँ हामी अस्ति भर्खर चाहिँ मानुकोट घुमेर आएको थियो भने अहिले चाहिँ हामी देवचुलीतर्फ जाँदैछु। अझै पनि सिधेको छैन घुमघाम र यस वर्ष चाहिँ ओभर घुमिरहेको छु म चाहिँ। र आफ्नै ठाउँ चितवनमा आएर हाम्रो यो पारी, हामी चाहिँ चितवनको पारी नवलपरासीको सबभन्दा ठुलो डाँडा त्यहाँबाट चाहिँ बबाल भ्यू देख्छ त्यहाँ चाहिँ। जस्तै कि अब हिजो भर्खर हाम्रो हजुरले ब्लग हेर्नुभयो कि भएन, मानुकोट जसलाई मानुकोट जस्तै ठाउँ छ त्यहाँ चाहिँ पिक, जुन कि अब नवलपरासीको सबभन्दा अग्लो डाँडा होइन, अग्लो डाँडामा जान गइरहेको छ हामी यहाँ साथीभाइहरूसँग। त्यही नै हो, अब गएर रमाउने छु। अब के कस्तो हुन्छ हजुरहरूले पनि देखाउने छु। त्यस कारणले अहिले बिहानको अहिले 11 बजिरहेको अवस्था छ भने र हिजो अनि यहाँबाट चाहिँ अहिले घरबाट चाहिँ भ्लग सुरु गर्ने, अहिले चाहिँ यहाँ साथीभाइको घरबाट चाहिँ भ्लग सुरु गरेको भनेपछि र त्यो आजको भ्लग चाहिँ इन्ट्रेस्टिङ हुन्छ, हजुरले अन्त्यसम्म हेर्न सक्नुहुन्छ। त्यो अहिले घरबाट निस्किँदा अहिले ढिलो भएको थियो अनि छिटो आएर यता साथीभाइ घरमा आएर चाहिँ भ्लग सुरु गरिरहेको छु भने र त्यही हिजो भर्खर अप्पर जट मानुकोट घुमेर घरतर्फ आएको थियो भने अहिले चाहिँ यहाँ अर्को दिन फेरि पनि यहाँ साथीहरूले यस्तो रिक्वेस्ट आयो कि जाऊँ घुमौँ यता त रमाउँ भन्ने सल्लाह आयो, सजेसन आयो। त्यस कारणले चाहिँ अब देवचुलीतर्फ घुमघाम चलिरहेको छ। र हामी चाहिँ कतिजना टोटल 7जना, यानि कि हामी अहिले यहाँ चाहिँ 5जना केटाहरू छ भने ल हाम्रो यताबाट परिचय सुरु गरौँ।
7जना।
र हाम्रो
नमस्ते गाइज, मेरो नाम रमन गुरुङ।
रमन गुरु घर चाहिँ यही हो।
मेरो घर चाहिँ यही हो, घर
ल हाम्रो चाहिँ यो चाहिँ अब चिनिरह होला, चर्चित चर्चित होइन काउली, यानि कि सुजन।
भाइ।
नमस्ते।
नमस्ते सम्पूर्णलाई होइन। र त्यसपछि हामी दुईजना भयो भने अर्को आफ्नो परिचय
गाइस, मेरो नाम चाहिँ साधना आले है, म चाहिँ होस्ट है गाइस।
होस्ट ओके। अनि
मेरो नाम चाहिँ निर्मल गुरुङ अनि म चाहिँ यत्तिकै घुम्न आएको।
यहाँ त यो स्कुलमा हुन्छ नि त्यो मेरो नाम भन्ने त्यो सबैको परिचय दिउँ सुरु सुरु हुन्छ नि, त्यस्तो त्यस्तो भइरहेको होइन।
एकदम खत्रै हो।
र त्यो अब यहाँ चाहिँ 5जना केटा छ भने अब दुईजना चाहिँ कताबाट चढ्छ त?
लाइन चोकबाट।
ए लाइन चोकबाट। त्यहाँनिर अब हामी जान्छौँ 7जना। हामी आइसकेको छौँ सही चोक आइपुग्यो भने बजारमा छिर्यो। खै यो गाडीमा जाने भने त अब गाडीमा चढेर सर यसो जाने होला नि त हामी होइन। जाने जान्न दाइ दलदले
यो भाइ यो लोकल गाडी डन्डाको 80 ल्याउँछ, हाम्रो एक्सप्रेस हो, नन स्टप जान्छ भाइ, त्यही भएर 20 पर्छ।
गइदिउँ त के हो त अनि। चढ्यो गाडी। र अब हामी लाग्नेछ हामी दलदलेतर्फ भनेपछि केटाहरू त आमामा बुझी यहाँ सिट त रहेछ उ त्यो कुचुको रहेछ ठाउँ त यहाँ।
नयाँ नयाँ फ्रेन्डहरूको इन्ट्रोडक्सन गर्छु न त।
ल के छ त, को नयाँ आएको एकजना ए यहीँ रहेछ, देख्ने गाह्रो यार। खोइ त नि कता बस्नु।
निशान केही देखाएको।
ल अहिले हामी गाडीमा छिरिसक्यो भने अब त्यो राम्रो रहेछ गाडी चाहिँ जान्छ। पछाडि केटाहरू चाहिँ पछाडि भनेपछि अब लगभग हामी 7जना 7जना भयो, 7जनामा अब रमाइलो अब के हुन्छ त देवचुलीमा है। अनि हामी है आन्टी भेटिसक्नु भएछ। हजुर त कहाँ पुग्ने त? ए बुटवल? ए बुटवल आफ्नै घर कि हजुर? ए हामी यसो घुमघाम देवचुली तर नवलपरासी देवचुली अलिक घुम्यो कि अलिक घरै बसी के बसिने भने नि अलिअलिकति माइन्ड फ्रेस तरिकाले क्या। ल अब गाडी चढ्यो नारायणघाट बजारबाट, अब दलदले जाने, दलदलदेखि माथि टक्क लगाएर त्यसपछि भोलि बिहान रमाइलो। आमा सुते सुते भन्छ। सो अहिले हामी आइपुगेको छौँ हामी यहाँ दलदले। आमा गुस्सुको निदाएछ नि एकछिन त। आमा। सो अहिले हामी आइसकेको छौँ हामी यहाँ दलदलेतर्फ। अब खोइ झोला झोला बोक्ने हो। निदाएछ भने एकछिन त, निदाएछ।
उता तरेर जाने अब।
अब हाम्रो चाहिँ खासमा हामी देवचुली जानलाई चाहिँ यस्तो गर्नु परेछ, अब नारायणघाटदेखि दलदलेतर्फ आउने र देवचुलीको बाटो यहाँ दलदलेमा झरेपछि हाम्रो यहाँ देवचुली इन्ट्रान्स देख्न सकिन्छ भने अब त्यो रमाइलो छ। खतरा छु केटाहरूसँग घुमघाम र गाडीमा चाहिँ यस्तो निदाएछ कि एकैछिन। जो देवचुली नगरपालिका है प्रवेशद्वार। ल अब केही सरसामान केरेर हामी माथि जानुपर्ने हुन्छ। हामी दलदलीमा छौँ भनेपछि अब यहाँबाट माथि जाने गाडी चाहिँ उता रहेछ। अनि माथिको लागि प्रिपेरेसन हल्का केटाहरूसँग चाहिँ बारबेक्यू हान्ने कुरो चलेछ। अनि अहिले मासु लिनु कता मासु पसल, ए मासु पसल यहाँ
कति किलो छ यार यहाँ?
कति किलो जाने महँगो होला नि।
कति रुपियाँ किलो हो भन्न?
सन्देश मासु सप्लायर्समा आइसकेको छ हामीहरू। ल मिलाएर दिनु पऱ्यो है हामीलाई है मासु।
कति?
कति रुपियाँ किलो?
कति किलो?
व्यक्ति त 400 रुपियाँ किलो हो के अरे।
400 रे,
अँ, 380मा दिउँला।
380, 80,
300 रे, 400 रे। कुखुरा मासु 400?
अँ, 380 मिलाएर।
380 फिक्स मिलाएर अझै मिलाउनु पर्दैन। 100 100 115 रुपियाँ।
380, अँ, 1 किलो।
कति महँगो त? अनि मैले भने होइन, झन् माथि झन् कति महँगो हुन्छ।
कति किलो? नत्रै 380 भन्नुभयो तपाईँले होइन?
अँ।
80 नै हो, 70 गर्नु। 4 किलो जति लिएर आउने कि है?
ल।
70, 370 भनेपछि कति हो? 10 रुपियाँ त घटाउनु। कति किलो लिएर आउने? कति किलो? 4 किलो? 4 किलो अलि उ त्यो के यो हुन्छ नि पोलेर खाने त्यो बार्बिक्यू गर्ने टाइपकोले काटिदिनु है, त्यो चौतारी होइन कि? हजुर। ल अब हामीले चाहिँ यहाँ मासु लिइसकेका छौँ नि। पर केजी कति भन्छ? 370, 1480। मैले फेरि 80 नै किन झुन्डाउँछ भनेर घटा। ल अब मासु लिइसक्यो। अब केटाहरूसँग आज चाहिँ पार्टी। अब
हेरौँ न, सोधौँ न अहिले।
चल्दो पल्दो रहेछ केटाहरू चाहिँ। सो हामी चाहिँ चलिसकेको छौँ र हाम्रो यो जिपमा खास यता चाहिँ जिप मात्रै चलिरहेछ। अनि केटाहरूसँग अब जिपमा माथि सरर चढ्दै त्यही नै हो। यता चाहिँ खासै बस चाहिँ नरहेछ, धेरै जस्तो चल्ने भनेको यस्तै बोलेरो जिप जस्तो रहेछ होइन।
केटाहरू यता ल्याउ, केटा यता अगाडि।
सय केटाहरू
ओ त्यो
त्यो सामानहरूले हामीले चाहिँ के के हाल्यो भन्दाखेरि मासु भयो एउटा पार्टीको लागि म्यारिनेट गरेर, प्लस हामीले चिसो चिसो यताउता अगेर बगेर हालेछ भने अब भइसक्यो सबै। जस अब हामी लागेको छौँ हामी अब बोलेरोमा टक्क हेड टु देवचुली डाँडा। चस्मा चाहिँ ओहो ल चलिदिएको अब चितवनबाट देवचुली आइसकेको छु यहाँनिर। अब के साह्रो हर्न बजाएको टाइट। ल अब हामी जानुपर्ने भनेको उतातिरको डाँडामा टक्क लाग्यो। ल अहिले हामी डाँडा चढिरहेको अवस्था भने भ्यू चाहिँ दामी छ है जो। प्लस अब चाहिँ यहाँ बोलेरोको माथि चढ्दै टक्क गाउँले भाइब्स मान्छे चाहिँ लड्छ हो कि।
भयो यहाँबाट देखाएको त सबै क्लियर देखिरहेको यार।
ल ल ल ल हामी चाहिँ अब 50% जस्तो गन्तव्य आउन बाँकी नै छ है। मान्छेहरू चाहिँ
अझ हिँड्न है।
है कति धेरै हो। लो ए वाह देवचुलीको हाम्रो आइसक्यो यहाँ बोलेरो जिपमा आएको, फोर विलरमा आएको भने अहिले साथीभाइहरू अगाडि हामी जाने भनेको चाहिँ खासमा यो डाँडाको यो टुप्पामा भोलि बिहानको सनराइजको भ्यू हेर्नुतर्फ आएको। अब यति हेर्नलाई दुःख कष्ट गरेर यतिसम्म आइसकेपछि जे होस् आइसक्यो ठाउँ चाहिँ।
भारी
हेर पक्का पुन्द्रो केटाहरू आहा। ल अब हामी जाने भने ठ्याक्क त्यो डाँडामा हो, त्यो डाँडाको अलिकति यतापट्टि, यो डाँडाको उतापट्टि चाहिँ घरहरू छ।
रन भाइ निशानको बिचरा
र म चाहिँ पहिला नि ठ्याक्कै यो भ्लग नगर्नु भन्दा पनि पहिला एकचोटि चाहिँ अवलोकन गर्न आएको थिएँ, घुम्न आएको थिएँ भने अहिले चाहिँ साथीभाइहरूसँग फेरि पनि रमाइलो हुन्छ कि भन्ने धारणाले आएको छु।
एउटा हात त खाली भयो।
र भ्लग नि बनाएको थिएन मैले त्यहाँ आएको। म पहिल्यै हाम्रो दाईहरूसँग आएको थिएँ कि कुनै पनि दाईहरू, अहिले दाईहरू त उहाँ विदेश यताउता जानु भइसक्यो। दाईहरूसँग आएको थिएँ म 3 वर्ष अघि आएको थिएँ। हामी भैलो खेलेको पैसाले 17 जना जति आएको थियो भने अब अहिले यसो रमाइलो साथीभाइसँग जाऊँ भने यसो आइदिएको। र भ्लग चाहिँ आज देवचुलीको बन्दैछ भने जस भ्यू चाहिँ यस्तो दामी देख्छ कि जाने भनेको त्यो डाँडा हाम्रो डेस्टिनेसन। जस रमाइलो चाहिँ अति रमाइलो भइरहेको छ कि आमा केटाहरू माथि लगत्तै गइरहेको छ। गएर आउनुभयो?
हेलो
हेलो, रमाइलो छ माथि? ओके ओके, जस रमाइलो गर्नु परिन्छ भोलि है साथीहरू। यस्तै छ रम जम। चुलीमा चाहिँ मान्छे चाहिँ टन्नै गइरहेको रहेछ। भर्खरै हामीले भेट्यो त्यहाँ।
आहा कस्तो चिसो यार।
र यो गाउँ एरियै हो नि त यिनीहरू चाहिँ। अनि ओभर चिसो नि अति सिनिनिनी भएको छ त्यो। अहिले चाहिँ यो डाँडाको कोप्चामा केटाहरू अगाडि छ भने यता चाहिँ सँगै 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 पढेको पहिलेदेखि साथी हो भने अगाडि चाहिँ भाइहरू छ होइन। त्यो यो अन्त रमाइलो भनेपछि रमाइलो अति रमाइलो गर्ने मान्छे हो म। प्लस अलिकति रमाइलो गर्न चाहिँ रुचि राखेको मान्छे। प्लस भ्यू हेर्न यहाँसम्म आइसकेको छ र भर्खरै त्यहाँ मान्छेहरू भेट्यो, उहाँहरूको प्रतिज्ञा होइन अलिकति राम्रै रहेछ भन्ने भन्नुभयो। र ठ्याक्कै हामी यो पारी यो हामी बस्ने होटलमा चाहिँ हामीले एउटा बुक गरेछ एउटा रुम भनेपछि 7 जनाको लागि। ठ्याक्कै पारिपट्टि नै होमस्टे रहेको छ, त्यहाँ नि जान सकिन्छ। त्यो अहिले हामी जाँदैछौँ। रमाइलो अति रमाइलो भइरहेको छ होइन। जस वरिपरिको भ्यू हेर्दै हामी देवचुलीको होमस्टेतर्फ लाग्यो है। ल हजुर, बाह्र चराएर आउनुभयो, टन्नै रहेछ। ल बाटो बाटोमा मान्छेहरूसँग अलि बोल्दै हिँड्दा नि छुट्टै रमाइलै हो होइन। यहाँबाट हेर्नु सक्नुहुन्छ यस्तै भिरालो यो भ्यू चाहिँ यो दामी छ, भ्यू चाहिँ दामी देख्ने रहेछ। र हामी चाहिँ पहिला म चाहिँ आएको थिएँ 3 वर्ष अगाडि आएको हो। अहिले चाहिँ होस् अलिकति विकास भएर छ। यो पहिले बाटो भनेपछि सानो यस्तो गल्ली जस्तो थियो भने अहिले चाहिँ गाडी हिँड्ने जतिको चाहिँ बनाएको रहेछ। जस केटाहरू अहिले धेरै एक्साइटेडमेन्ट छ कि भोलि बिहान कस्तो चाहिँ भ्यू देख्छन् भन्ने बारेमा भनेपछि मलाई पनि छ। टक्क हेर्न सकिन्छ हिमशिखरहरू। यो आउँदो क्रममा चाहिँ र म पोहोर परार आउँदाखेरि बाटो त्यस्तो राम्रो थिएन।
जे होस् त्यहाँ हामी गाडीबाट झरेकोदेखि चाहिँ बाटो चाहिँ कति राम्रो बनाएको छ अहिले चाहिँ। जे होस् खनेर अलिकति निलाएको अलिकति राम्रो रहेछ बाटो घाटो चाहिँ। अनि अहिले चाहिँ टक्क सामान बोक्दै हिँड्दैछु। यो बाटोघाटोको कुरा गर्दा गर्दा चाहिँ यस्तो राम्रो रहेछ कि, र जो पनि आउनु चाहनुहुन्छ आउनु सक्नुहुन्छ होइन यस्तो दामी ठाउँमा। र त्यो बाटोघाटो चाहिँ ओभर मन पऱ्यो मलाई चाहिँ। र हामी चाहिँ आइसकेको छ, हाम्रो गन्तव्य आइसक्यो भने, र मेन गन्तव्य चाहिँ भोलि चढ्ने छ भने आज चाहिँ हाम्रो यहीँ माथि होमस्टे रहेको रहेछ, होमस्टे छ। अब त्यहाँ पहिल्यै फोन हानेर हामीले चाहिँ बुक गरेको थियौँ भने हामी लगायत हाम्रा सम्पूर्ण ग्रुप मेम्बरहरू त्यहाँ बस्ने छौँ भने आजको दिन। र भोलि बिहानै हामी शुभ बिहानीको साथ बिहान 3 बजी उठेर हामी उहाँ डाँडामाथि चढ्नेछौँ भने र त्यहाँबाट रमणीय दृश्य हेर्न धेरै उत्सुकता बढिसकेको छ भने अब भोलि चाहिँ रमाइलो हुन्छ। अहिले चाहिँ हिँड्दा हिँड्दा अलि थाकिसकेको जस्तो छ होइन। र त्यो केटाहरू अलि धेरै एक्साइटमेन्ट भएर होला सुरु सुरुमा आउँदाखेरि रमाइलो हुन्थ्यो। र म त पहिला आइसकेको त्यो ठाउँ चाहिँ, र भ्लग चाहिँ बनाएको थिएँ त्यतिखेर, यसपालि बनाइदिउँ भनेर आएको। अनि नयाँ नयाँ मेमोरी चाहिँ अलिक जे होस् रमाइलो हुन्छ भनेर अगाडि अगाडि बढिरहेको छन्। ल चिसो चिसो गाउँघरमा आएको जस्तै फिल भयो आज चाहिँ। चिसो हावा खान चाहिँ छुट्टै रमाइलो भइरहेछ, प्लस पसिना चाहिँ ओभर आइरहेको छ है। आइपुग्यो हामी देप्चुलीको होमस्टेमा भनेपछि ल बल्ल बल्ल आइपुग्यो। केटाहरू चाहिँ अघि नै आइसक्यो, म त बिस्तारै आनन्दले। यहीँ रुम
माथि जाने हौ फेरि।
को जाने माथि?
सेकेन्ड टावर जाने
ए खै के गर्छ केटाहरू। जो रुम चाहिँ दामी रहेछ, ठिकै हो यतिको चाहिँ।
उहाँ चार्ज गर्ने ठाउँ नि हो।
ए चार्ज गर्ने ठाउँ त चाहियो नि, नत्र त प्राण जान्छ मान्छेको। ल आमा खतरा त
कस्तो मजा आउँछ राति यस्तो सेर्रा।
जे होस् आइसक्यो हाम्रो गन्तव्य भनेपछि अब आज हाम्रो नाइट स्टे चाहिँ यहीँ हुन्छ हजुर है। ल जाने भनेको हामी यो डाँडा ट्याक्क टुप्पामा हामी यहाँ जाने। सो अहिले चाहिँ बेलुका भइसकेको अवस्था होइन। अब मान्छे चाहिँ लट्सअप छ भने र त्यो रमाइलो चाहिँ अति मान्छे टन्नै आएको रहेछ। त्यो रमाइलो चाहिँ अति रमाइलो भइरहेको छ। र अहिले चाहिँ हामी के गर्न गइरहेको छ भने अब हामीहरू चल्दैछ बार्बिक्यू पार्टी है त। र त्यहाँदेखि अब चाहिँ बार्बिक्यू सार्बिक्यू गर्नुपर्ने हुन्छ केटाहरूसँग रमझम। प्लस हाम्रो चाहिँ मासु म्यारिनेट भइसकेको छ। हामीले तलबाट 4 किलो मासु ल्याएको थियो भने आधी जति, आधी के भन्छ 3 किलो जति चाहिँ म्यारिनेट, अरू चाहिँ पकाउनु दिएको छ भने जो अब चाहिँ हान्नेछु लो केटाहरू,
अब हान्नुपर्छ।
अब हान्नुपर्छ।
हामी चाहिँ माथि दोस्त हामी चाहिँ माथि पुगेर आएको है।
ल ल ल हान्यो हान्यो।
अब यो हान्ने, अब यो
केटाहरू थाकेन त्यहाँ कतिसम्म पुग्यो?
हामी धेरै ठाउँसम्म अहिले फोटो देखाउँछ।
टावर छोयो हामी, टावर छोयो, टावर छोयो।
माथि टुप्पै?
ए म
ए यहीँ, ए दामी दामी दामी। र हाम्रो चाहिँ यहाँ म्यारिनेट चल्दैछ अनि मान्छेहरू चाहिँ लट्सअप छ है। जे होस् आमा मान्छे चाहिँ लट्सअप। ल अब हामीले यहाँ बार्बिक्यू पार्टी सुरु हुन्छ। अब यहाँ चाहिँ अलिकति मान्छे चाहिँ लट्सअप आउने धेरै आउने रहेछ अनि रमाइलो चाहिँ अति रमाइलो भइरहेको अवस्था हो नि। त्यो अलिकति गीत सित नि ड्याङडुङ बजिरहेको नि सुन्नुभयो होला। अलिकति त्यो कपिराइटको अलिकति समस्या हुन्छ मलाई, त्यस कारणले खासै देखाएन। जे होस् रमाइलो चाहिँ अति रमाइलो कि राइट। ल बार्बी गर्नलाई स्टिक सिस्टिक सबै रहेछ त्यहाँ मासु वाइल्ड हो कि वाइल्ड वाइल्ड।
भाइ त्यहाँबाट गइहाल्छ।
सो अब हाम्रो चल्दैछ हाम्रो यहाँ बार्बिक्यू पार्टी भने केटाहरू लट्सअप।
ल अनि हाम्रो बार्बिक्यू चल्दैछ होइन।
म होटलमा यहीँ बसेको साथीहरूसँग।
होला यो रमाइलो।
हजुर साथीहरू सातजना छौँ, मसँग सातजना।
बाबाल बार्बिक्यू चाहिँ दामी भइरहेको र बार्बिक्यू चाहिँ यस्तो दामी भइरहेको कि दामी भएको है।
पानी छैन केटा हो, पछाडि यो पानी हो,
अँ पानी। र आजको हाम्रो कुकको नाममा हाम्रो छ यहाँ सुजन राणा मगर भनेपछि केटाहरू चाहिँ लड्छ रमाइलो भएर जस नाइटमा आज बार्बिक्यू केटाहरूसित है त। ए यो खाँदै गरेर पनि तातो त मिठो हुने यो खाँदै गरे हुन्छ कि बरु सेलायो भने मिठो हुन्न बरु यहाँ है। त्यही त नि हानै हाने केटाहरू फेरि पछि मैले हान्न पाएन खान पाएन भनेर खाँदै गरेको तातो त मिठो हुने त।
फेरि एकचोटि बनायो भने
बर्खामा चाहिँ अति रमाइलो भइरहेको टक्क केटाहरूसँग। अहिले चाहिँ बेलुकाको 8 बजिरहेको अवस्था छ भने अहिले चाहिँ टक्क हाम्रो बार्बिक्यू चल्दैछ।
यो निकाल्नु निकाल निकाल निकाल
दामी भयो दामी।
कसरी हान्ने, यसरी हान्ने? हाल्न हाल त्यो झ्यापझुप हाल्ने।
ल अब जाउने पार्टी गर्छौँ है टक्क बार्बिक्यूको साथमा रमाइलो, अति रमाइलो भइरहेको।
अलिक बाहिर
एकतर्फ चाहिँ हाम्रो यहाँ उन्दैछन् भने एकतिर कुकम्यान आजको सुजन साथी।
अहिले फेरि अहिले सकेपछि फेरि भोक लाग्दैन फेरि। मिठो दिएँ तिमीलाई, मिठो पाएको केटा यहाँ हेर त अब।
एउटाले त एउटा ल्याउन वाममा
आइफोन छैन, मैले फोटो खिच्नु केटा।
भिडियो बनाउनु आइफोन 4।
सस होइन मिठो त।
चपायो चपायो।
अचार खानु सोध्छ।
बाबालाई है मासु त है।
खै पकाउने मासु पकाउने।
केही छ अहिले आउने हामी खाएपछि खाने नि चुरासित।
ल
भोक लागेर नि हो, कस्तो मिठो मिठो भएको है।
अहिले यस्तो न्यात्तो हुन्छ तिमीहरूलाई, यस्तो हुन्छ अहिले
कस्तो भन्नु खोजेको
न्यात्तो हुन्छ।
हजुर लाउनु ल सामाले भन्नु हामीसँग। ए
अँ दुइटा मात्रै।
यो जालीहरूकै हुन्छ नि त। हामीले
त्यही
कता हाने म्याङ्गो
त यो उन्ने छ नि त, जाली त केही चाहिँदैन नि त होइन। हजुर पठाइदिउँ त।
थोरै उता
अलि मसला अलिक कम भएको क्या यार है, मसला अलिकति
दामी हो।
दामी दामी हो, भोक लागेर मिठो भएको है।
मिठो भयो, मसलाले अलिक स्वाद दिएन मजाले।
कसलाई बदल हुन्छ।
यिनीहरू यत्तिकै हालिदिन्छ हौ।
खाना मिठो भयो खानु त यहाँ।
हामीलाई तताएर म बोल्छु।
ल अब टक्क खाने यस्तो अहिले देवचुली डाँडाको बेसीमा चाहिँ अहिले बार्बिक्यू पार्टी चलिरहेको छ हाम्रो यहाँ। केटाहरूले आज चाहिँ भात चाहिँ नखाने, मासु अनि हल्का चिउरा भनेको छ, अनि त्यही खाने आज। अहिले चाहिँ हाम्रो बार्बिक्यू पार्टी सिद्धियो र हामीले अहिले यहाँ चिउरा र मासु खाने सोच निर्णय गरिसकेको छौँ। अब त्यही नै अब पेट पूजा त भइसकेको छ। साथीहरू यहाँ सबै छ, यहाँ साथीभाइ दाईहरू भाइहरू सबै यहाँ खाएर बसिरहेको छ भने अब एकछिन खाएर भ्याइसके। अब हाम्रो चाहिँ अब भोलि चाहिँ कन्याश्वरी हुन्छ र आजको भ्लग चाहिँ यहाँ एन्ड गर्नेतर्फ आइसकेको छु। र हामी भोलि चाहिँ हामी चढ्नेछौँ हामी माथि डाँडातर्फ भनेपछि अब रमाइलो गर्नुतर्फ पनि हुन्छ र गीत बजाउँदाखेरि चाहिँ अलिकति समस्या हुनुको कारणले अहिले चाहिँ भ्लग एन्ड गर्नतर्फ लागेँ आजको। र भोलि चाहिँ हामी चढ्नेछौँ हाम्रो नेक्स्ट डे, यानि कि देवचुलीको दोस्रो दिनमा हामी माथि चढ्नेछौँ भने हो। भोलि चाहिँ दामी रमणीय दृश्य हेर्न सकिन्छ र हजुरहरूले नै प्रस्तुत गर्नेछु हजुरहरूलाई के कस्तो छ त देवचुलीबाट देखिने रमणीय दृश्यहरू। र त्यो आजको भ्लग यहाँ एन्ड गर्न चाहे र फेरि पनि भेट्नेछु न्यू डे न्यू भ्लगको साथको उपस्थितिमा हजुरहरूलाई। र बिदा चाहे अहिले चाहिँ र रमाइलो भइरहेको छ साथीहरूसँग है।